प्रजातान्त्रिकको विचार चाहिँ सुविचार चाहिँ छैन रहेछ, कुविचार रहेछ। उहाँको टिमले बोलेको पनि मैले हेरेँ। उहाँको त्यो के भन्छ नेताहरूले, प्रजातान्त्रिकको नेताहरूले बोलेको जनताको पक्षमा त कहिल्यै कुरा गर्दैन। घरि भन्छ पहाडमा लिडरसिप गर्ने चाहिँ कमसेकम एचएस पढेको चाहिँ होइन, बिए पढेको, के भन्छ ग्रेजुएसन गरेको चाहिँ हुनुपर्छ, किनभने यो नपढ्नेहरूले चाहिँ पार्टी नगर्दा हुन्छ भनेर उहाँले बारम्बार गरेको भिडियो, बोलेको भिडियो पनि मेरोमा छ, तपाईँहरूले पनि देख्यो होला। र जति पनि शाखा छ पर शाखामा एटलिस्ट ग्रेजुएसन के भन्छ बिए गरेको मान्छेहरू मात्रै हुनुपर्छ भनेको उहाँले पहिला पनि भनेको। अनि भनेपछि त हामी यस्तो आम जनता है, क्लास 10 पढेको, क्लास 8 पढेको, क्लास 9 पढेकोले त राजनीति नगर्दा हुँदै रहेछ त, भोट पनि नहाल्दा हुँदै रहेछ त। अनि उनीहरूले पढेको पढेकोहरू मात्रै राजनीति गर्नु पऱ्यो नि त प्रजातान्त्रिकमा त। अनि जुन यो आँटा चामल खाँदैछ प्रजातान्त्रिकको जति पनि ग्रासरुटमा क्याडरहरू छ उहाँहरू पनि आम जनता हो। तपाईँले पनि सुन्नुहोस्, यस्तो पार्टी गरेर चाहिँ के चाहिँ गर्नुहुन्छ तपाईँले लु भन्नुहोस् त? जहाँ चाहिँ पढेको व्यक्तिहरू मात्रै बस्नुपर्छ, पढेको मान्छेको मात्रै कुरा सुन्नुपर्छ अरे, अनि पैसावालाको मान्छेको मात्रै कुरा दुःख सुन्नुपर्छ अरे, र आम जनताको चाहिँ दुःखै होइन। हामी चाहिँ किडा मकोडा हो, हामी चाहिँ गुलाम हो। अन्त यस्तो पार्टीलाई जिताएर चाहिँ के गर्नुहुन्छ लु भन्नुहोस्? यस्तो पार्टीलाई जिताएर चाहिँ के गर्नुहुन्छ जसले चाहिँ पैसावालालाई झन् पैसावाला बनाउने, गरिबलाई झन् गरिब बनाउने, त्यस्तो खाले पार्टीमा चाहिँ तपाईँहरू पटक्कै भोट नहाल्नुहोस्। तपाईँ प्रजातान्त्रिकको मोर्चाको पार्टी गर्दैछ भनेदेखि पनि म तपाईँलाई हात जोडेर भन्छु, हेर्नुहोस् त्यो पार्टी गर्दैछ भने पनि तपाईँले यो पार्टीको भोट चाहिँ तपाईँले सोचेर सम्झेर दिनुहोस् है। यस्तो पार्टीहरूलाई चाहिँ चियरमा नराख्नुहोस् है। तपाईँले आफ्नो हक आफ्नो अधिकार माग्दाखेरि पनि भोलिको दिनमा पक्रिन्छ नि फेरि। आज हामीलाई खाने बाघले तपाईँहरूलाई पनि खान्छ। आज हामीलाई पक्रेर लगेर तपाईँहरू खुसी, आज खुसी नहुनुहोस्, भोलि तपाईँहरूलाई पनि त्यो बाघले तपाईँहरूलाई पनि खान्छ। यस्तो चाहिँ कुशासन चाहिँ हटाउनु पर्छ पहाडबाटमा, अनि यस्तो भ्रष्टाचार चाहिँ मेटाउनु पर्छ। यसको लागि चाहिँ म जे पनि गर्न तयार छु भन्दैछु मैले। हो, म जाँदैछु जग्गा जग्गा स्केल यो हो भनेर बताउँदैछु। भोलिको दिनमा जुनै पनि अनि एउटा कुरो चाहिँ के भन्न चाहन्छु भनेदेखि अब जुन तपाईँहरूले स्ट्राइक गर्नुभयो हाम्रो डिलर दाजुभाइले है, फेरि स्ट्राइक गरेर फेरि तपाईँले खोल्नु हुँदैछ। अब चाहिँ तपाईँले सही स्केलमा दिनुपर्छ, किनभने सही स्केलमा अब चाहिँ जनतालाई चाहिन्छ। किनभने तपाईँले यत्रो स्ट्राइक गर्नुभयो, केही न केही त तपाईँहरूलाई पनि केही न केही त राहत त भयो होला नि त, होइन? डिपार्टमेन्टले तपाईँहरूलाई के तपाईँको जुन चाहिँ पाउने कमिसन छ, पाउने पैसाहरू छ, त्यो पायो होला नि त तपाईँहरूले। अब त स्केलमा दिनुहुन्छ होला नि रासिन। फेरि पनि भन्न चाहन्छु, जहाँ जहाँ मलाई बोलाउँछ, हाम्रो टिमलाई बोलाउँछ, जनताको आवाजलाई बोलाउँछ, माग पिटिसन उठाएर त्यहाँ त्यहाँ फेरि भिजिट गर्नेछु। पक्रेर लान्छ भने लानुहोस् लु, एफआर गर्छ भने गर्नुहोस्, डराउने चाहिँ छुइनँ, डराउने चाहिँ ट्याक्कै छुइनँ। हामी चाहिँ डराउने मान्छे चाहिँ होइन, जनताको पक्षमा चाहिँ निर्धक्क अगाडि आएर काम गर्ने मान्छे हो। पक्रिन्छ भने पक्रिनुहोस्, मार्छ भने पनि मार्नुहोस्। यदि हामी मरेर पहाडको युवा युवतीहरू अगाडि आउँछ भने त्योभन्दा ठुलो जित के पनि हुँदैन। मैले बारम्बार भन्छु, त्योभन्दा ठुलो जित मेरो के पनि होइन। र यति भन्दै मेरो सानो दुई शब्द यहीँ समाप्त गर्दछु।